जस्टिस फर गरिमा बहिनीलाई चाहिँ जस्टिसको लागि माग गरौँ सबैजना मिलेर, जस्टिस फर गरिमा।
ऊ नाबालक छ भनेर उसलाई छुट हुन्छ, त्यो बच्ची पनि त नाबालक होइन, त्यो त बालक केटाकेटी दुधे बालक हो। आमाको दुध चुस्दै गरेको नानीले चाहिँ त्यो तरिकाको उसले मृत्यु पाउनु पर्ने भने त्यो 16 वर्षको केटालाई चाहिँ रोक्नु पर्ने भन्ने। आज ऊ 16 वर्षको केटाले गर्दा छ, भोलि मेरो घरमा, मेरो पनि घरमा दुई दुईवटा छोराहरू छन् होइन, त्यो छोराहरूले चाहिँ भोलि उमेर, ए मेरो त उमेर पुगेको छैन, मलाई त कसैले के सजाय दिन सक्दैन भनेर उसले गलत कदम उठाइराख्दाखेरि मैले उसलाई कुन आधारले रोक्नु? मलाई पनि
हाम्रो संविधानमा चाहिँ फाँसीको सजाय दिनु पर्यो, लेख्नु पर्यो, संविधानमा आउनु पर्यो, त्यसलाई हटाउनु पर्यो नि। हाम्रो दफा माग गर्नको लागि त त्यही भएर त हामी आज माइती घरमा छौँ त।
संशोधन चाहियो। नाराबाजी गर्दै हराउने त होइन यो घटना।
हराउनु भएन, अब यो चोटि चाहिँ सरकारले हेर्नै पर्ने हुन्छ नि।
गरिमा सानो 3 वर्षको बालकको के गल्ती थियो भन्नु त? 3 वर्षको बालककोसम्म हत्या गर्न छोडेन भनेको चाहिँ सरकारको पनि त काहीँ न काहीँ लापरवाही छँदैछ नि। पहिला पनि पहिलोचोटि बलात्कार हुँदाखेरि उनीहरूले त्यस्तै तरिकाको सजाय दिएको भए त अहिले डराउँथ्यो होला त्यस्तो कदम उठाउन फेरि पनि। तर उनीहरूलाई होइन केही छैन, यस्तै त हो भन्ने भइसक्यो। उनीहरू पनि उनीहरूकोमा डर सर सब हराइसकेको छ। उनीहरूको सरकार ढालेर आफू आउँदाखेरि चाहिँ हामी सबैले देखेकै हो, राति राति पनि मिटिङ बसेर रातिसम्मै यताउति गरेर उनीहरू आफ्नो सरकारमा आएकै अहिले हामी जाँदाखेरि चाहिँ कहिले हाम्रो आज टाइम सकिसक्यो भन्छन्, कहिले बिदा छ भन्छन्, कहिले के अरे घुम्न जान्छन्।
कपडाको कुरा पुरुषहरू धेरै उत्तेजित भए, छोरी मान्छेहरूको धेरै कमी कमजोरी छ भन्ने पनि खालको आलोचना छ नि तपाईँहरूमाथि।
अब उनीहरूलाई
तपाईँले गरेको क्वेसन।
खासमा हामी गल्लीमा हिँड्दा नि हामीलाई सेफ्टी फिल होस् होइन। अहिले न्याय पायो भने भोलि कुनै पनि केटा मान्छेले कुनै पनि छोरीलाई छुनलाई चाहिँ त्यो छुनलाई अकमक होस् के, त्यो डराओस्, त्यही भन्न चाहन्छु। खासमा त्यो हामी डिसिप्लिनमै बसेर न्याय माग्न आएको हौँ।
भन्ने भनौँ न, अब यो यस्तो
त्यो केटाहरू हुन्छन् होइन, म भन्न चाहन्छु केटा भए पनि हामीलाई सेफ फिल होस् कि कतै केटाहरू छ भने पनि हामीले हिँड्दाखेरि मेरो सेफ, म सेफ छु है, म सेफ फिल छु भनेर हिँड्नु।
सानो बालिका जुन 3 वर्षको बालिका जुन बोल्न नसक्ने, आफूलाई केही कुराहरू पनि भन्न नसक्ने यस्तो बालिकामाथि पनि यस्तो यस्तो क्रूर।
जस्टिस फर गरिमा बहिनीलाई चाहिँ जस्टिसको लागि माग गरौँ सबैजना मिलेर। Justice for Garima. Thank you so much. आफ्नै दिदीबहिनी, आफ्नै घर परिवार, आफ्नै दिदीबहिनीमा हुन्थ्यो भने झन् कस्तो हुन्छ होला, हजुर पनि फिल गर्न सक्नुहुन्छ होइन। एउटा बालिका, 3 वर्षीय बालिकामाथि यस्तो कुराहरू भएको छ। म सरकारलाई एकदम म भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो यो बहिनीलाई, गरिमा बहिनीलाई चाहिँ न्याय दिनुपर्छ। उहाँको परिवार, उहाँको आफन्त, आफ्ना जति पनि जना छन्, आफ्नो बाबुआमा, उहाँहरूमाथि कस्तो बितिरहेको होला। सिङ्गो देश एकजुट भएर लाग्नुपर्छ, सबैजना एकबद्ध भएर लाग्नुपर्छ हामी सबै मिलेर। भनौँ न, सरकारसम्म बिस्तारै पुग्छ होला, पुगेपछि
यो बालेन सरकारलाई तपाईँ के भन्नुहुन्छ? यतिखेर त उहाँ त मोजमा घुमिरहनु भएको छ, क्यारे यतिखेर माइतीघरमा हजारौँ आमाहरू दिदीबहिनीहरू रोइरहनु भएको छ, न्याय मागिरहनु भएको छ, के भन्नुहुन्छ?
अवश्य उहाँहरूको कानमा पनि पुग्यो होला यो कुराहरू र उहाँहरू पनि लाग्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ है। अवश्य नै अब यसरी नै हामीहरू लागि परेका छौँ सबैजना। भनौँ न, मेरो सोसियल मिडियामा थोरै मान्छेहरू छन् होला, उहाँसम्म पनि म पुगाउने कोसिस गर्दैछु है। उहाँहरूप्रति पनि यो खबर चाहिँ उहाँहरूको कान कानमा पुग्ने।
जुन हत्यारालाई बलात्कारीलाई कस्तो खालको सजाय हुनुपर्छ होला? तपाईँले अहिले यहाँ त धेरै दिदीबहिनीहरूले भन्नुभयो फाँसीको सजाय नै हुनुपर्छ भन्ने चाहिँ माग रहेको छ, तर नेपालको संविधान मात्र छ।
अब नीति नियममा जे लेखेको छ, पहिले परापूर्वकालदेखि नीति नियममा जे भइ आइरहेको छ त्यो कुराहरूमै अडिग भएर बस्ने हो भने कडाभन्दा कडा सजाय चाहिँ हामीहरू माग गर्न चाहन्छु। भनौँ न, म लगायत मेरो सम्पूर्ण दाजुभाइहरू जति पनि प्रोटेस्टमा आउनुभएको छ, यो कुरा उठाउनुपर्छ। भोलिको दिनमा आफ्नै घर परिवारको नानी, आफ्नै परिवारको आफ्नै गाउँठाउँको चेलीबेटीहरू सुरक्षित छैनन् भने के गर्न सकिएला त हामीले, होइन? अब यति 3 वर्षको बच्चा जसले घरभित्रै बसेर शान्त भएर आफ्नो सुरक्षित भएर आफ्नो घर परिवार, आफ्नो बाबुआमाको अँगालोमा बस्नुपर्ने एउटा बालिकाको चाहिँ यस्तो कुराहरू भएको छ। अवश्य नै सबैजना लागि परेर अब जति पनि दोषी छन् दोषीलाई पक्राउ गरी दोषीलाई कडाभन्दा कडा सजायको चाहिँ म एकदम माग गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्णलाई। Thank you so much, thank you so much राजाहरू। जान म अहिले सबैले सेयर गरिदिया, सबैले उ गरिदिया। लभ छ, लभ छ।
टिकटकमा तपाईँले के छ अवेरनेस कसरी गर्दै हुनुहुन्छ अहिले?
के गर्दैछु?
अवेरनेस बलात्कारीहरूको विरुद्धमा अवेरनेस तपाईँले के गर्दै
अवेरनेस अब योभन्दा ठुलो अवेरनेस के गर्नु राजा? योभन्दा अवेरनेस म यतै आएको छु, म हिजो भर्खर सुटिङमा थिएँ, अहिले पनि म सुटिङमा फिर्ता जानेवाला छु। तर पनि यस्तो ठाउँमा हामीहरू बोल्नुपर्छ। हामीहरू मिडियाको मान्छेहरूले नै जतिजनालाई इन्फ्लुएन्स गर्न सक्यो, जतिजनालाई भन्न सक्यो, जतिजनालाई पर्ने हुन्छ पुगाउन सक्दैछौँ। जति सक्छु मैले गरेको छु, किनकि म बाहिर थिएँ, अहिले आज आउने बित्तिकै नै म यहाँ आएको छु। अनि सम्पूर्ण मेरो टिम, मेरो साथी सबैजना जति पनि आउनुहुन्छ आन्दोलनमा, यो कुरा चाहिँ सरकारसँग पुगोस्, यो कुरा चाहिँ एकदम राम्रो तरिकाले जुन यो न्याय पाएको छैन उहाँको परिवारले न्याय पाओस्, यो सानो 3 वर्षको बच्चाले पनि न्याय पाओस्। र पहिलापट्टि जति पनि घटेका यस्ता बलात्कारका केसहरू जो पनि महिला विरुद्ध, नारी विरुद्ध जुन पनि घटनाहरू घटेको छ, उहाँहरू सबैजनाले न्याय पाओस् भन्ने चाहिँ माग गर्न चाहन्छु। Thank you so much सबैजनालाई। जान उहाँ अहिले हतारमा छु अहिले। जस्टिस फर गरिमा बहिनीलाई चाहिँ जस्टिसको लागि माग गरौँ सबैजना मिलेर। Justice for Garima. Thank you so much.
ऊ नाबालक छ भनेर उसलाई छुट हुन्छ, त्यो बच्ची पनि त नाबालक होइन, त्यो त बालक केटाकेटी दुधे बालक हो। आमाको दुध चुस्दै गरेको नानीले चाहिँ त्यो तरिकाको उसले मृत्यु पाउनु पर्ने भने त्यो 16 वर्षको केटालाई चाहिँ रोक्नुपर्ने भन्ने। आज ऊ 16 वर्षको केटाले गर्दा छ, भोलि मेरो घरमा, मेरो पनि घरमा दुई दुईवटा छोराहरू छन् होइन, त्यो छोराहरूले चाहिँ भोलि उमेर, ए मेरो त उमेर पुगेको छैन, मलाई त कसैले केही सजाय दिन सक्दैन भनेर उसले गलत कदम उठाइराख्दाखेरि मैले उसलाई कुन आधारले रोक्नु? मलाई पनि रोके। यदि राज्यले यो विषयमा राज्यले अलिकति बोल्थ्यो, काम गर्न सुरु गर्थ्यो होइन, पीडित परिवारलाई सान्त्वना दिइरहन्थ्यो, हामी छौँ, हामीले गर्छौँ, गरिरहेको छौँ भनेर सान्त्वना दिन जान्थ्यो भने हामी जनता चाहिँ अरू चाहिँ आएर यसरी पीडितको पक्षमा हामी त्यो 3 वर्ष बालकको पक्षमा आएर हामी यसरी बोलिराख्नुपर्ने, चिच्याउनु पर्ने, आफ्नो घाँटी सुकाउनु पर्ने जरुरी हुन्थेन क्या।
भनेपछि सरकार अब कतिवटा गरिमाहरू फेरि मरेपछि बोल्छ या सरकारका प्रधानमन्त्रीको ध्यान खिचिन्छ, के देख्नु भएको छ?
अब त्यो सरकारलाई नै सोध्ने प्रश्न हो। त्यो
त्यो जो घटनामा संलग्न दुईजना त पक्राउ परिसकेका छन्, होइन? पक्राउ गरेर अनुसन्धान अगाडि बढाइसकिएको अवस्था छ। तपाईँहरू फेरि के भन्दै हुनुहुन्छ भन्ने पनि छ नि त प्रश्न त।
अहिले कुरा के आइरहेको छ भन्दाखेरि जुन
गृहमन्त्रीले हिजो स्ट्याटस लेख्नु भएको छ, हामी प्रतिबद्ध छौँ न्याय दिन भन्नुभएको छ।
यही स्ट्याटस मार्फत आउने सबै न्युज भएर त कुरा बिग्रेको छ, काम कुरा बिग्रेको छ। यदि उहाँहरू मैदानमा आएर काम गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो भने आज यो कुरा पनि यति ठुलो हुन्न, यति बढेर यहाँसम्म आइपुग्दैन थियो कि। यो कुरा त्यहाँनिर पीडितको परिवारले न्याय पाएर त्यो जो अपराधीले सजाय पनि पाइसक्यो। अहिले कुरा के आइरहेको छ भन्दाखेरि अपराधीको चाहिँ उमेर सानो भयो, नाबालक भयो भनेर उसले पाउने सजायमा चाहिँ कमी हुनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छैन।